जिन्दगीको भर छैन, सँगै बाँच्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। तिता मिठा जीवनहरू बिताउनु नै छ। जिन्दगीका आँधी बेरी कटाउनु नै छ। मगमगाउनु सधैँ तिमी सम्झनी गाउँको। जहाँ गए नि नबिर्सनु घरको चुलो चौको। जहाँ गए नि नबिर्सनु घरको चुलो चौको। नबिर्सनु जहाँ गए नि घरको चुलो चौको।
तैँले मलाई माया गर्दैनस् र?
त्यहाँदेखि यता आइस नि, मैले जानेको छु तँलाई। छोड छोडी, यसले चाहिँ अति नै गरेको छ। आज यसका करेङका भाटा नगनी छोड्दैन मैले।
छोडिदिनु, त्यस्ता कुकुरहरूसँग मुख मुखै लाग्ने होइन। हिँड्नु भित्र।
नमस्कार अंकल।
नमस्कार। धेरै पछि आयौ त तिमी।
हजुर अंकल, आरामै हुनुहुन्छ?
आरामै छु। अनि तिमी आरामै छौ?
सबै राम्री छिस् रे, तेरो पनि बिहे हुन लागेछ।
हो नि दीक्षा, तैँले सही भनिस्। हामी पनि यो जस्तै राम्री भएको भए हाम्रो पनि बिहे हुन्थ्यो होला है।
छ्या, यिनीहरू पनि के के भन्छन्।
बस न बस, म आउने बित्तिकै किन भाग्न लाग्यो तिमीहरू?
होइन आन्टी, अहिले जान्छु।
यो रिते पनि।
पहिले ज्ञानीसँग लाग्यो, अहिले फेरि बसन्तसँग सल्कियो। बैस पनि कति आएको यसलाई?
स्मृत लाटी, गाउँलेहरूको कुरा सुनेर दुःखी हुनु हो त? म छु त तिम्रो लागि। ल ल, घाँसी मल, जाउँ हिँड।
ए छोरा, ढिलो भइसक्यो, अझै तयार भएनस्?
अब भित्रबाट ब्याउली ल्याउनु पर्यो।
मुना मदन जस्तो अमर हुनु छैन मलाई, बाँचुन्जेल तिम्रो साथ पाए पुग्छ। हर पल तिमी मेरो अङ्गालोमा बाँधिरहन पाऊ, जीवनको हर रङ्गमा तिमीसँगै छु। नयाँ नयाँ संसार बसाउन मनको माया तिमीलाई देखाउन, नयाँ नयाँ संसार बसाउन मनको माया तिमीलाई देखाउन हताश छु म।
हरिः ओम मा गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा पशु मम आह मजानि गर्भतमा त्वमजासि गर्भतमा।
जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय।
एकछिन। यो बिहे हुनै सक्दैन।
होइन नानी, तिमी को हो? किन यो बिहे हुन सक्दैन भन्छौ?
हजुरहरूले बसन्तलाई सोद्धा हुन्छ म को हो भनेर।
तँ के भन्दैछे बाबु? को हो यो केटी?
यसले के भन्थ्यो र? म भन्छु सत्य कुरा।
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो, तिम्रो रूपमा पाए कस्तो जादु।
तिमी छेउमा आउँदा। हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेराइ तिम्रो कस्तो।
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेरा किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन, तिमीलाई देखेसी भन।
हो, कुरा यही हो।
ए, कुरा यसो पो हो। यो मान्छेले हामी र गाउँ समाजलाई सोझो बन्ने नाटक गरेर झुक्काउन पो खोजेको रहेछ।
यसले हिजो मलाई धोका दिएको हो, भोलि तपाईँहरूको छोरीलाई पनि धोका दिन सक्छ। विचार गर्नुहोस्।
हात्तीको देखाउने र चपाउने दाँत फरक फरक हुन्छ भन्थे, हो रहेछ। यी बसन्त पनि उस्तै रहेछन्।
त्यस्तो होइन हजुर, केटाकेटी हुन्, पहिला गल्ती गरे होलान्। जे हुनु भइसक्यो, अब आइन्दा त्यस्तो गल्ती हुने छैन। त्यसको जिम्मेवारी म लिन्छु। तपाईँहरू ढुक्क हुनुहोस्, चिन्ता लिनु पर्दैन।
हामी त हजुरकै विश्वासमा भर परेका छौँ। अब आउँदो दिनमा केही नहोस् है।
मैले भन्नु यति नै हो, बाँकी हजुरहरूको कुरा।
पण्डितजी, अब बिहेको काम अगाडि बढाउनुहोस्।
पाइया छ बसन्तेको भोज खान आइया छ सिसाखोला धान पाके होला धान काटेर जाने होला।
ल दिदीहरू
सिसाखोला धान पाके होला धान काटेर जाने होला।
ओइ माने, कता हिँडेको एका बिहानै?
कता हुनु नि, आफू त यही गोठालो परियो, माथि जङ्गलतिर घाँस काट्न जान्ला नि। हिजो त तैँले खुब बसन्तको बेरमा रणाको मचाइस् त।
हेर्दै जा, अझै के के गर्छु। यो त ट्रेलर मात्रै हो, अझै पुरै फिल्म त देखाउनै बाँकी छ।
हो, तैँले ठिक भनिस्, त्यसलाई त्यस्तै गर्नुपर्छ। त्यसले तँ जस्तो मान्छेलाई धोका दिने, अब बल्ल थाहा हुने भयो त्यसलाई धोका दिनुको परिणाम के हुन्छ भनेर।
भयो, छोडिदे त्यस्ता कुरा। त्यसलाई के गर्नुपर्छ त्यो मैले राम्रोसँग जानेको छु। बरु भन, तेरो के चक्कर चल्दैछ?
मेरो के चक्कर हुने हो र, कोहीसँग केही छैन।
त्यसो भए यसो गर न, त्यो बसन्तेको बहिनी मिना छ त, त्योसँग तैँले पनि यसो टाइम पास गर। त्यसै पनि तिमीहरूको दुश्मनी छ क्यारे।
खै मिनालाई फकाउन सक्थेला जस्तो लाग्दैन मलाई।
टुक्का नामर्द, छोरा मान्छे भएर पनि आइमाईको मुटु लिएर हिँड्ने। हो, मैले भनेको तरिकाले गर्न, मानिहाल्छ नि।
हो र, मान्ला जस्तो त लाग्दैन, त्यही पनि म कोसिस गर्छु।
होइन, के कोसिस गर्ने कुरा हुँदैछ?
होइन होइन, त्यस्तो केही होइन।
हाम्रो बिचमा जे भयो नि के चासो?
मलाई पनि के चासो त, बाटोमा भेट भएर पो सोधेको।
अर्काको जीवन तहसनहस पार्नेले किन सोध्नु पर्यो?
होइन, कसको जीवन तहसनहस पारेँ मैले? यो के भनेको?
अरू के हुनु, बसन्त र ऋतुको बिहे हुँदा यता उसको जीवन तहसनहस भयो रे।
ए कुरा यस्तो पो, मेरो छोरी राम्रो घरमा पर्यो भनेर तिमीहरूले देखा गरेको?
बसन्तीले मलाई माया गर्थ्यो, त्यसको सम्पत्ति देखेर ऋतुले फसकियो।
ओहो हो, कति नै तँलाई माया गरे, तँलाई माया गर्ने भए मेरो छोरीको हात माग्न आउनु हुन्थ्यो? कति नै बढी बोल्दो रहेछ।
ओहो, आमा नै यस्तै रहेछ, छोरी कहाँबाट गतिलो होस् त?
हो मन्जु, तैँले ठिक भनिस्।
ए त पनि।
होइन, यो बिच बाटोमा झगडा गरेर के रमिता देखाएको? हँ?
रितु, तेरो आमालाई त माथि दो बाटोमा मन्जुले कुटिरहेको छ।
किन, के भएर, के भन्छ यो माने?
खै त्यो त मलाई थाहा भएन, बाटोमा झगडा गरेको देखेर तँलाई भनिदिन मात्रै आयो म। गए।
जाउ त रितु, के भएको रहेछ हेरेर आऊ।
हस् हुन्छ। आमा, के भयो, कस्तो छ अहिले हजुरलाई?
केही भएको छैन, आइज बस।
तपाईँ त्यो मन्जुसँग झगडा गर्नुभएको हो?
किन, कसले भन्यो फेरि?
हो, त्यही थाहा पाएर त म यहाँ आएको। अघि मानेले भन्दै थियो।
हो त अनि त्यो दङ्किनले तिमीहरूको बारेमा के के भन्छ भन्छ।
त्यस्ताको पछि लाग्नु हुँदैन के आमा, अरू जस्तो भए पनि आफू राम्रो हुनुपर्छ।
हुन्छ, अब तिमीहरूकै बारेमा हेरेर भन्छन् त अनि। त्यसलाई त अझ धेरै पिट्न पर्ने थियो।
ल ल, नरिसाउनु के। बरु बाबा कता जानुभयो देख्दिनँ त।
खै तेरो बाबा पनि कहाँ जानुहुन्छ जानुहुन्छ।
ल ल आमा, अहिलेलाई जान्छु। अहिले बाबा आउनुभयो भने सोधेको छ भनिदिनु।
बस्न एकछिन, किन हतार गरे कि?
होइन होइन आमा, जान्छु, घरमा पनि धेरै काम छ, बरु भोलि आउँछु।
ल त नि जा बेटा।
ए मन्जु, अघि मेरो आमासँग किन झगडा गरेको?
तेरी आमालाई सोध न, मसँग किन झगडा गरेको भनेर।
अझ बढी बोल्छस्, मैले देखिरहेको छु तेरो चर्तीकला।
ओहो, जो चोर उसकै ठुलो स्वर।
मैले कसको के चोरे? मैले कसैको केही बिगार्दै छैन, बुझिस्?
हो, कसैको केही बिगारेको छैन। खाना लाउन नपुगेर अर्काको धन सम्पत्ति देखेर फसाउने केटीलाई के भन्नु र खै?
के भनिस् रे? अझ ठुलो कुरा गर्छस्? बसन्तले मलाई हात मागेर बिहे गरेको हो।
हो हजुर, तपाईँ महारानीले त कहाँ बगाएर ल्याउँछन् र, अझ रथमै चढाएर ल्याउनु पर्ने हो।
ओइ बाँदरनी, कसरी थर्काएको तैँले? आफू सोझी भाउजू थर्काउँछस्?
खुब सोझी तपाईँकी भाउजू, आफ्नो दाइलाई फसाएको हो भने त थाहा नै छैन।
त आफू गतिलो भए पो उसलाई राम्रो सोच्छस्। तेरो बेहोरा नै आगोको अगुल्टोले हानुम्ला जस्तो, अनि कहाँबाट अरूलाई राम्रो देख्छस्?
खुब हजुर महारानी त जान्ने मान्ने।
छोडिदिनुहोस् नानी, यस्तो गोबरहरूसँग मुख मुख लाग्नु हुँदैन।
जाम भाउजू, यस्ता पागलसँग के बोल्नु?
खुब हजुरहरू त मास्टरनी नै हो क्यारे।
होइन मन्जु, किन यति धेरै फन्केर हिँड्यो कि? कि फेरि कसैसँग झगडा पर्यो?
कतै होइन, त्यो पर कुकुर्नीहरूसँग भेट भएर नि।
हो कुकुर्नी रहेछन् त, कस्ता रहेछन् त। खोइ
ओइ माने, त पनि त्यो ऋतुसँग मिलेको छस् कि क्या हो?
कहाँ मिल्नु के मन्जु, त्यो बसन्तसँग मेरो कम्ता झगडा परेको छ।
ए मेरी भाउजू, त्यस्तै फत्याउनी मन्जुसँग झगडा गर्नु हुँदैन कि, त्यो हेर्दै पागलनी जस्तै छे।
कहाँ म झगडा गर्नु गएको हो र? अघि आमासँग झगडा गरिछ, त्यही सोद्धा झन् उल्टै फर्काउँछ।
ए हो, सासुआमासँग पो झगडा परेको हो? मैले अघि नै थाहा पाएको भए त्यसको मुख सुख च्यारिदिन्थेँ।
छोडिदिनुहोस् के मेरो प्यारी नन्दज्यू, त्यस्ताको कुरा नगर्नु, धेरै रिसाउनु हुँदैन।
ए त्यसो पो, अब त्यो बसन्तलाई त म कहाँ छोडुला र?
बसन्तलाई मात्रै?
बसन्तको सबै घर परिवार नै डुबाइदिन्छु, हेर्दै जा माने।
ए हो र, तिम्रो त्यत्रो पो रिस कडा,
त पनि धेरै मलाई नजिस्का है माने, फेरि तैँले पनि खालास् नि।
कति रिसाएको होला।
होइन, यहाँ के रिसाउने कुरा हुँदैछ?
हेर न, त्यो मन्जुले अति गरिसकी, त्यसैको कुरा गरेको।
त्यस्तो के अति गरेर?
मेरो आमासँग समेत झगडा गरेछ। छ्या, कस्तो खालको केटी होला है?
हो त नि, मेरो भाउजूसँग पनि बाजेकी क्या।
छोड्दैन त्यो फतौरीको कुरा। बरु भन्, तेरो बिहे कस्तो भयो?
के लाग्ने हो र, त्यस्तै त हो नि।
त्यहाँबाट मुढा लिएर आइज यता बस।
हेर्न फेरि नजाकी।
नजिस्का न मेरो भाउजूलाई।
हस्का जिस्काउँदिन तेरो भाउजूलाई। ल ल गएँ म, पछि भेटौँला। बस्न बस, किन एकैछिन मात्र बसिस् त? होइन, तल पछिसम्म जानु लागेको, तिमीहरू देखेर त बसेको। ल ल गएँ। ल
तिमी पनि किन यस्तो कुरा गर्छौ के मन्जु?
ए रितु, तिमी उठ्यौ? तिमी सुतिरहेकोलाई के उठाउनु भनेर म आफै तरकारी लिएर आएको नि।
हो र, म त कस्तो नराम्रो सपना देखेछु अनि बिउजेर आएको।
ए हो र, के सपना देख्यौ त्यस्तो?
ए छोडिदिनुहोस् के यस्ता कुरा। हजुरलाई बुढीको माया लाग्दैन र?
लाग्छ नि, मलाई मेरो प्यारी बुढीको माया नलागेर कसको लाग्ने?
मुना मदन जस्तो अमर हुनु छैन मलाई।
ए हजुर त जहिले भन्नुहुन्छ।
ल ल लाटी उठ, अब हात मुख धो।
पुग्छ हर पल
नानी शीतला पुग्यो?
बाँधिरहन
होइन हौ केटा, एका बिहान बिहान कसिएर कता हिँडेछौ?
पल्लो गाउँतिर हिँडेको नि अङ्कल।
अनि त्यो नखर माउलीको पछि पछि त लागेको छैनस्?
छैन छैन अङ्कल, त्यो त हिजै पल्लो गाउँ केटासँग पहिला गई।
ए हो र, बल्ल आनन्दै भयो। त्यो नखर माउलीले गर्दा गाउँ नै भाँडिएको थियो।
ल ल अङ्कल, म गएँ।
ए ल ल जामो र।
ए मिना, कता हिँडे कि मटक मटक गर्दै नबोली नबोली?
किन बोल्ने हो र, जता गए पनि के मतलब भएर त?
बिहान बिहानै मुड खराब छ कि क्या हो?
छैन, किन हुने हो र?
ए भगवान, योसँग त कुरा गरेरै नसकिने भयो।
ओहो, के हो परेवा जोडी जस्तै भएर हिँडेका छौ त? कहाँ जान लागेको? हेर्न, यो दीक्षाले पनि के के भन्छै भन्छे।
खासमा यो मिनाले भनेको भन्दा त यो दीक्षाले भनेकै कुरा ठिक थियो।
ल ल म गएँ, तिमीहरू पनि जाऊ।
ल ल हामी पनि जाऊँ न त।
चुप लागै मुर्दा, त कता जाने हो, जान त। ओ रितु, यता आइज त।
ए तँ पो किन के भयो?
यता आइज।
चौको हाम्रो चिनो, परिवार मिलेर बनाउँछौँ सपना। चुलो चौको हाम्रो चिनो, परिवार मिलेर